गिफ्ट पनि पठाउनु भएको छ दिदीले। अब आइफोन हो कि के हो तिमी आफै विचार गर्छौ। आइफोन चाहिँ भविष्यमा आउँछ, तर अरू थोक तिमीलाई काम लाग्ने नै गिफ्ट पनि दिदीले। कुन थियो? किराना दोकान, ए, होटल दोकान छ होइन। ल भाइ, हामी डेलिभरीको लागि रेडी पोजिसनमा छौँ। आज हस्पिटल लाइनमा डेलिभरीको लागि जाँदैछौँ। कुदाइदिन्छु म अहिले। राई कहाँ छौ तिमी? तिमीलाई म खोज्दा खोज्दा हैरान भएको छु। तिमी पनि हो रहेछ, कति घुम्न सकेको,
होइन, हल्का उता गएको थिएँ पुलतिर।
कता गएको थियौ? आज तिम्रो स्पेसल डे अरे।
हो, यस,
ल ह्याप्पी बर्थडे टु you.
thank you.
बर्थडेको धेरै धेरै तिमीलाई शुभकामना छ। आजको स्पेसल दिन अनि तिमी घरमै हुँदैन, यो छक्क पर्दो कुरो होइन। घरमा बस्नुपर्छ पर्दैन? मलाई म्यासेज त आइरहेको थियो कि घरमा चाहिँ रहँदैन, मोबाइलमा फोन लाग्दैन, दुइटै कुरो आइरहेको थियो। मोबाइल पनि बिग्रेको रहेछ। घर आइसकेपछि म दोस्रोपल्ट आएको, अघि आइवरी यहाँ 5-10 मिनट बसिवरी तिमीलाई खोज खोज 5-7वटा सेनालाई पठाएको खोज्नलाई, भेटै भएन। एकजना भाइ कुद्दै जानुभयो, मम्मी तिमीलाई खोज्न, बाबा खोज्न, कोही केही छैन, भेटैघाट हुन छोडेछ। कसले यो सरप्राइज गर्नुभएको?
दिदीले लाग्छ।
दिदीले त होइन नि।
हो, दिदीले जस्तो लाग्छ।
अब यसमा त अब घरमै पनि सबै कुरो थाहा हुने भयो। यो चाहिँ कसबाट भएको हो तिमीले भन्नुपर्छ। दिदीले चाहिँ होइन। दिदी कहाँ हुनुहुन्छ र?
दिदी पोल्यान्डमा।
पोल्यान्डमा हुनुहुन्छ। दिदीसँग त मेरो कन्ट्याक्ट त्यस्तो केही छैन। अब तिमीले गेस गर्नु पर्यो कसबाट भएको हो। म तिमीलाई फर्स्टमा बर्थडेको केक दिएपछि तिमीले भन्न सक्नुपर्छ। मात्र के लेख्दिनँ भनेको छ भने जन्मदिनको धेरै धेरै शुभकामना छ, जुन चाहिँ रुबी डिपार्टमेन्टलाई जिम्मा दिएको थियो। अब कसले गर्यो होला?
I think दिदी नै जस्तो लागिरहेको छ।
दिदी नभएको खण्डमा, दिदी यदि नभएको खण्डमा कसले गर्यो होला?
अरू त कसै त लाग्दैन।
अरू अरू कोही विशेषले त गरेन नि।
ल
ल त्यसो भए दिदीले नै हो भने हो, दिदी सपना भट्ट ह्याप्पी बर्थडे मेरो भाइ भनेर लेखिदिएको छ।
भट्ट।
र तिमीलाई स्पेसल्ली आज बर्थडेको दिन विशेष विशेष शुभकामना छ। ल बर्थडेको तिमीलाई धेरै धेरै शुभकामना छ। साथमा तिम्रो लागि स्पेसल एउटा पठाउनु भएको छ बर्थडेको, फेरि पनि तिमीलाई धेरै धेरै शुभकामना छ। Happy birthday to you.
Thank you so much.
ल यो स्पेसल्ली पोल्यान्डबाट अर्डर आएको थियो, अहिले 15 मिनट 20 मिनट अगाडिकै कुरो हो। मलाई म्यासेज गर्नुभएको थियो, मेरो भाइको बर्थडे हो, मलाई त थाहा थिएन रुबी डिपार्टमेन्टले यसो पनि गर्छ भनेर। ए साइप्रस चाहिँ हो, सरी साइप्रसबाट। अनि मेरो भाइलाई चाहिँ केक र कुनै एउटा गिफ्टको आइडिया दिन्न, दिएर भाइलाई सरप्राइज गरिदिन्न, छिट्टै नै वर्तमान पनि आउँदैछ, वर्तमानमा पनि फेरि तपाईँलाई के के अर्डर गरौँला। अहिले चाहिँ आजको बर्थडे चाहिँ स्पेसल होस् भनेर दिदीले तिमीलाई निकै नै विस र मिस दुइटै गर्नुभएको छ। र साथमा फ्यामिलीको लागि र तिम्रो लागि स्पेसल्ली चक्लेट प्याकेज पनि उहाँले नै प्रोभाइड गर्नुभएको छ। वान्स एगेन लास्टमा तिमीलाई के भन्न चाह्यो भने ह्याप्पी बर्थडे टु you. अब दिदीलाई तिमी के भन्छौ?
यत्रो गिफ्ट दिएकोमा दिदीलाई धेरै धेरै धन्यवाद छ।
ल धेरै धेरै तिमीलाई पनि धन्यवाद छ र बर्थडेको धेरै धेरै शुभकामना। मम्मी बाबा सबैलाई पुरा मिस गर्नुहुन्छ, तिमीलाई पनि साह्रै मिस गर्नुहुन्छ। आज साइप्रसमा हुनुहुँदा पनि मन चाहिँ यतैपट्टि छ। भर्खरै 1-2 वर्ष भयो होला, 1 वर्ष भयो होला बिहे भएको होइन, 1 वर्ष पनि पुरा भएको छैन होला, छैन, भर्खरै बिहे भएर साइप्रस जानुभएको। तर घरको माया चाहिँ असाध्यै छ, धेरै मिस गर्नुहुन्छ। ए बिहे नै भएको छैन, सरी बिहे नै भएको छैन, साइप्रसमा चाहिँ जबको लागि जानुभएको। लास्टै लास्टै मिस गर्नुहुन्छ। छिट्टै नै अब दिदी आइसकेपछि तिमीले अर्डर अनुसारको जे जे भन्छ सबै गरिदिनुहुन्छ दिदीले। वान सेन्टेन्समा दिदीलाई के म्यासेज दिन्छौ, म्यासेज दिँदा हुन्छ फेरि लास्ट टाइम।
धेरै धेरै माया छ दिदीलाई यस्तो गिफ्ट दिएकोमा।
ल ल thank you very much. फेरि पनि हामी के भन्न चाहन्छौँ भने रुबी डिपार्टमेन्टको तर्फबाट भाइलाई बर्थडेको धेरै शुभकामना छ। सधैँ खुसी, सधैँ हाँसो सहितको परिवार बिचको माया मिलन सधैँ भइरहेकोस्। यति भन्दै रुबी डिपार्टमेन्टले 365 days 24 hour यस्तै किसिमको सरप्राइजहरू लिएर आउने नै छ। फेरि पनि जुन चाहिँ हाम्रो यो प्रतिबद्धता हो, डुअर टु डुअर सर्भिस अन्तर्गत हामीले यो किसिमको सरप्राइज गर्ने सधैँ नै लागि पर्नेछौँ। त्यसको लागि हाम्रो official Facebook page Ruby department, TikTok ID, Instagram र युट्युब च्यानललाई लाइक, फलो र सब्सक्राइब गरेर फेरि पनि जोडिन सबैलाई आग्रहसहित नेक्स्ट भिडियो छिटै नै ल्याउनेछौँ। आजलाई भाइको बर्थडेको फेरि पनि वान सेकेन्ड ह्याप्पी बर्थडे भन्दै हामी बिदा लिन्छौँ। हस्, thank you. ल, के भन्नुहुन्छ तपाईँ? छोरीलाई केही भनिदिने भने म्यासेजमा भनिदिनु त हुन्छ।
के भन्नु अब, छोरीले यति भाइलाई सम्झेर माया गरिछ, त्यसमै खुसी लाग्यो।
ल ल, बाबातिर पनि फर्काइदिउँ त, के भन्नुहुन्छ त?
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। छोरीले गरी यति हामीलाई त थाहै थिएन, भनेको पनि थिएन भाइले। धन्यवाद छ छोरीलाई।
हस्, thank you very much. ल, बिराजको बर्थडेको लागि हामी उहाँको घरसम्म आइसकेका छौँ। सरप्राइज एरेन्जमेन्ट, त्यसमाथि पनि हतारमा सरप्राइज गर्नुभएको छ। जस्ट अहिले भन्नुभएको थियो, हामी आएको छौँ।